सबैजनालाई गुड इभिनिङ। आज चाहिँ हाम्रो एमबिएस फर्स्ट सेमेस्टरको स्ट्याटिस्टिकल मेथडको chapter number 5 correlation and regression, सबसे इजी च्याप्टर जहाँबाट 20 मार्क्स आउँछ हैन, जसको आज हामीले लास्ट क्लास गर्दैछौँ है। ओके, लगभग हामीले सबै कुरा डिस्कसन गरिसकेको छौँ, आज लास्ट क्लास, तर पनि हिजोको यो क्वेसन गर्छौँ, ठिक छ। यसमा म तपाईँलाई स्ट्यान्डर्ड एरर र यो कोरिलेसनको एकचोटि अझ मिनिङ बुझाइदिन्छु, ठिक छ। सो सबैजनाले यो क्वेसन पढ्नुहोस्, हिजो जुन होमवर्क थियो त्यही आज हामीले गर्छौँ है। सबैजनाले क्वेसन पढ्नुहोस्, सर र सकाउनुहोस् र त्यसपछि आज यति इजी भइहाल्छ हैन। 2-3 दिन अझ हामीले गरिसकेको छौँ, सो इजी नै भइसकेको छ। सो आज झनै इजी भइहाल्छ तपाईँहरूको लागि है। केही पनि होइन, यो इक्वेसनलाई कम्पेयर गरेर त्यो मात्र निकाल्ने हो, भ्यालु मात्र निकाल्ने हो, त्यति हो। 15 मार्क्स भनेको सिम्पल छ है। पढ्नुभयो सबैजनाले? सक्यो, धेरै राम्रो। The researcher knows that the performance score of employee dependent on IQ score and experience in years has obtained following information भनेको छ। सो performance score केमा डिपेन्डेन्ट छ त? IQ score मा डिपेन्डेन्ट छ र experience in years मा डिपेन्डेन्ट छ हैन। IQ score लाई हामीले x1 मान्न सक्छौँ र experience in years लाई हामीले x2 मान्न सक्छौँ र performance score भनेको y मान्न सक्छौँ, हो कि होइन? यस। सो पर्फर्मेन्स स्कोर भनेको डिपेन्डेन्ट भेरिएबल छ र IQ score र एक्सपिरियन्स इन इयर्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल छ। सो यो डिपेन्डेन्ट भेरिएबल भनेको केमा डिपेन्डेन्ट छ त? IQ स्कोरमा डिपेन्डेन्ट छ र एक्सपिरियन्स इन इयर्समा डिपेन्डेन्ट छ। सो त्यही भएर यसलाई हामीले डिपेन्डेन्ट भेरिएबल भन्छौँ, यसलाई इन्डिपेन्डेन्ट भेरिएबल भन्छौँ। ओके, सो त्यही भएर रिग्रेसन लाइन हामीले निकाल्नु पर्ने हुन्छ हैन। सो तपाईँको पर्फर्मेन्स स्कोर के केमा डिपेन्डेन्ट छ, जस्तै इन्डिपेन्डेन्ट भेरिएबल चेन्ज भयो भने तपाईँको पर्फर्मेन्स स्कोर कसरी चेन्ज हुन्छ भनेर त्यसरी हामीले निकाल्छौँ है। सो त्यही भएर हामीलाई के सोधेको छ, develop the multiple regression equation that best fits the data भनेर भनेको छ। मल्टिपल रिग्रेसन इक्वेसन भनेको हामीलाई त थाहा नै छ होइन। मल्टिपल रिग्रेसन इक्वेसन भनेको पहिला म सबै एक्सप्लेन गरिदिउँ कि मल्टिपल रिग्रेसन हो सुरुमै। ल, मल्टिपल रिग्रेसन इक्वेसन भनेको के हो त? Y is equal to हाम्रो A plus B1 into X1 plus B2 into X2। या अझ पनि तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल भएको भए तपाईँको B3 into X3, B4 into X4, so त्यसरी पनि हुन्थ्यो। सो यो भनेको तपाईँको इक्वेसन 1 भइहाल्यो होइन, जसलाई हामीले के भन्छौँ त? मल्टिपल रिग्रेसन इक्वेसन भन्छौँ। यही इक्वेसनलाई हामीलाई सल्भ गर्नु छ। सो त्यही भएर यसमा सल्भ के के गर्नु छ त? यसमा सल्भ भनेको हामीलाई के के निकाल्नु छ? B1 निकाल्नु छ, B2 निकाल्नु छ र यो A निकाल्नु छ, हो कि होइन? जब किन निकाल्नु छ? यदि भोलिको दिनमा यो x1 र x2 change भयो भने तपाईँको यो एक्सपेक्टेड पर्फर्मेन्स के हुन सक्छ भनेर एक्जाममा कसरी लेख्ने त्यस्तै। यसलाई चाहिँ एक्जाम ओरिएन्टेड हुन्छ, यसलाई एक्जाम ओरिएन्टेड गरिदिन्छु, एक्जाममा जसरी लेख्ने त्यसै नै एक्ज्याक्टली म त्यसरी गरिदिन्छु है। सो त्यही भएर एकचोटि सबैजनाले बुझौँ, यो पुरै च्याप्टरको रिभिजन पनि भइहाल्छ। यो मल्टिपल रिग्रेसन इक्वेसन भनेको के हो त? यो इक्वेसन जहाँ हामीले सल्भ गर्छौँ, हामीलाई निकाल्नु के छ त? यो इक्वेसनमा हामीलाई निकाल्नु भनेको यो B1 को निकाल्नु छ, B2 को निकाल्नु छ र A को भ्यालु निकाल्नु छ। B1 भनेको कोएफिसिएन्ट, B2 भनेको कोएफिसिएन्ट, A भनेको कोएफिसिएन्ट। यो कोएफिसिएन्टको भ्यालु निकाल्नु छ हामीलाई, किनकि यो इन्डिपेन्डेन्ट भेरिएबल भोलिको दिनमा चेन्ज हुन सक्छ। सो यदि यो चेन्ज भयो, यो B1 B2 र यो A भनेको चेन्ज हुँदैन है। सो त्यही भएर यो इन्डिपेन्डेन्ट भेरिएबल चेन्ज भयो भने तपाईँको एक्सपेक्टेड पर्फर्मेन्स पनि चेन्ज हुन सक्छ। सो त्यही भएर यो इक्वेसनमा हामीले यो तिनवटा कोएफिसिएन्ट निकाल्छौँ, त्यसको भ्यालु निकाल्छौँ है। सो त्यसैको लागि हामीले पुरै सल्युसन गर्छौँ। ओके, सो सबैजनाले यतातिर हेर्नुहोस् हैन। Y is equal to हामीले के भन्न सक्छौँ? पर्फर्मेन्स स्कोर भन्न सक्छौँ हैन। यहाँ where y is equal to performance score, x1 is equal to IQ score र x2 is equal to experience in years, experience in years। के यतिसम्म सबैलाई थाहा छ हैन? यो भनेको तपाईँको मल्टिपल रिग्रेसन हो इक्वेसन। यो इक्वेसन त सबैलाई थाहा नै होला है। यही इक्वेसन हामीलाई पुरै च्याप्टरमा सल्भ गर्नु छ। ओके, सो त्यसपछि हामीले ए भनेको यहाँ के हुन्छ त? ए भनेको इन्टरसेप्ट हैन, ए भनेको यहाँ इन्टरसेप्ट। सबैजना म तपाईहरुसँग सोध्दैछु है, इन्टरसेप्ट जहाँ तपाईँको x1 र x2 0 हुन्छ हैन। b1 भनेको के हो? b1 भनेको यो रिग्रेसनको कोएफिसिएन्ट हो, हो कि होइन? स्याम्पल रिग्रेसन कोएफिसिएन्ट जसलाई भन्छ। ओके, सो y को है, so regression coefficient of y र b2 भनेको यो पनि रिग्रेसन कोएफिसिएन्ट अफ y है। यो b1 भनेको के हो त? यदि b2 लाई कन्स्ट्यान्ट राखेर हैन, हो कि होइन? यो जस्तै यो b1 भनेको कस्तो हो भनेपछि यो x2 यदि कन्स्ट्यान्ट छ भनेपछि यो b1 भनेको त्यो b1 भनेको भ्यालु भनेको जहाँ x2 तपाईँको कन्स्ट्यान्ट हुन्छ र b2 को भ्यालु भनेको जहाँ x1 भनेको कन्स्ट्यान्ट हुन्छ है। ओके, त्यो पनि लेखिदिउँ। Okay, regression coefficient of y with x1 where x2 is constant है, of y with x2 where x1 is constant हैन। यति कुरा भयो। सो यति कुरा सबैलाई क्लियर छ हैन। यति कुरा सबैलाई क्लियर छ भनेपछि हामीले भ्यालु भनेको ए बी ए र ए को b1 को र b2 को निकाल्नु छ, हो कि होइन? सो त्यसको लागि हामीले तिनवटा इक्वेसन बनाउँछौँ। तिनवटा इक्वेसन भनेको एउटा के हो त? एउटा त y को भइहाल्यो इक्वेसन भइहाल्यो हैन। एउटा y को इक्वेसन जुन यो इक्वेसन छ यसैमा यो इक्वेसनमा हामीले के राखिदिने हो त? यो ए को अगाडि हामीले n राखिदिने हो। n भनेको के हो त? स्याम्पल साइज हो। यहाँ म त्यो पनि लेखिदिन्छु, n is equal to sample size हैन। सो यो भनेको हामीले एउटा इक्वेसन भनेको के निकाल्नु छ त? समेसन अफ y निकाल्नु छ। म त्यो लेखेरै सम्झाइदिन्छु है। Now solving these three equation. First equation भनेको के हो? Summation of y. Summation of y is equal to यो a को अगाडि हामीले के राख्छौँ त? स्याम्पल साइज राख्छौँ। सो n into a राख्छौँ, हो कि होइन? n into a राख्छौँ। प्लस हामीले के गर्छौँ? सेकेन्ड भनेको b1 र समेसन अफ x1 को हुन्छ हैन, रिलेसनसिप b1 र summation of x1 plus third हामीले के गर्छौँ त? b2 र x2 को रिलेसनसिप हैन। सो त्यही भएर b2 summation of x2 गर्छौँ। यो भनेको फर्स्ट इक्वेसन भयो। सेकेन्ड इक्वेसन भनेको के, कुन कुन इक्वेसन निकाल्नु छ? यस के भनेको इन्डिपेन्डेन्ट भेरिएबल हैन। ओके, त्यो लेखिहाल्नु होला है, यहाँ स्पेस मैले फेरि मेटाउनु पर्छ। त्यसपछि सेकेन्ड इक्वेसन भनेको सबैजनाले मलाई भन्नु, सेकेन्ड इक्वेसन भनेको हामीले x1 र y को रिलेसनसिपको निकाल्छौँ भन्नाले यो x1 र y को रिलेसनसिप कति छ त्यसको निकाल्छौँ। सो त्यही भएर समेसन अफ x1 र y हैन, जस्तै यो पर्फर्मेन्स र आइक्यू स्कोरमा कति रिलेसनसिप छ, के रिलेसनसिप छ, सो त्यो निकाल्छौँ हामीले है। सेकेन्ड इक्वेसन भनेको, फर्स्ट इक्वेसन भनेको एक्सपेक्टेड पर्फर्मेन्स भयो, सेकेन्ड इक्वेसन भनेको x1 र y को रिलेसनसिप र थर्ड इक्वेसन भनेको x2 र y को रिलेसनसिप हो कि होइन? सो त्यही भएर फर्स्ट इक्वेसन हामीले गरिसक्यौँ। सेकेन्ड इक्वेसन भनेको a into summation of x1 plus के b1 into summation of x1 को स्क्वायर हैन। यति अहिलेसम्म त तपाईहरुलाई याद भइसक्यो होला हैन। सबै यहाँ a हुन्छ नै, सबैमा यहाँ हेर्नुहोस् है, यो a हुन्छ नै प्लस b1 हुन्छ नै प्लस b2 हुन्छ नै है। ओके, तेस्रो इक्वेसनमा पनि a हुन्छ नै, जस्तै तेस्रो इक्वेसन पनि x2 र y को रिलेसनसिप निकाल्दाखेरि यो a हुन्छ नै, b1 हुन्छ नै, यो b2 हुन्छ नै। पहिलो इक्वेसनमा पनि a थियो, b1 थियो, b2 थियो है, सबै इक्वेसनमा थियो है। सो त्यही भएर यो तिनटै तपाईँको कोएफिसिएन्ट भनेको तिनटै इक्वेसनमा हुन्छ। बाँकी भनेको हामीले अरू थप्ने हो। के के चेन्ज हुन्छ त? फर्स्ट इक्वेसनमा तपाईँको समेसन अफ कति हुन्छ? A into summation of x1 हुन्छ, हो कि होइन? त्यसपछि b1 into summation of x1 को स्क्वायर हुन्छ, b1 into summation of x1 को स्क्वायर हुन्छ। यो सबैको लजिक मैले पहिला भनिसकेको छु है, सो त्यही भएर एक्सप्लेन गर्दिनँ है, नत्र त्यति टाइम फेरि लागिहाल्छ। र त्यसपछि फेरि यहाँ b2 को अगाडि के हुन्छ त? x1 र x2 को रिलेसनसिप हुन्छ, समेसन अफ x1 र x2 को रिलेसनसिप हुन्छ, x1 into x2। त्यसपछि तेस्रो इक्वेसनमा ए कोएफिसिएन्ट भनेको सबैमा हुन्छ है, regression coefficient A B1 B2 भनेको सबैको प्लेस भनेको तिनटै इक्वेसनमा सेम रहन्छ है। ओके, सो तेस्रो इक्वेसनमा के हुन्छ? A into summation of x2 हैन। पहिला x1 को रिलेसन, x1 र y को रिलेसनसिपसँग यहाँ के थियो? A into summation of x1 थियो। त्यसै गरी अब x2 र y को रिलेसनसिपमा के हुन्छ? A into summation of x2 हुन्छ। सिम्पल कुरो छ है, A into summation of x2 हुन्छ। त्यसपछि हामीले जुन यहाँ यसको यहाँ राखे b2 into summation of x1 र x2 को रिलेसनसिप यहाँ राखेको थियौँ, त्यो अब रिलेसनसिप भनेको b1 मा आइहाल्छ। यता थर्ड इक्वेसनमा तपाईँको x1 र x2 को रिलेसनसिप b1 सँग कम्पेयर गर्नुपर्ने हुन्छ। b1 into x1 into x2, summation of x1 into x2। त्यसपछि लास्टमा b2 into हामीले के गर्छौँ? समेसन अफ x2 को स्क्वायर गर्छौँ। So b2 into summation of x2 को स्क्वायर गर्छौँ। यति हो। यो तिनवटा इक्वेसन तपाईँले सल्भ गर्नुभयो भने पुरै क्वेसनै सल्भ भइहाल्छ। ओके, सो त्यही भएर फर्मेट भनेको हामीले पहिलेबाट निकालिहाल्छौँ है, त्यति टाइम फेरि लगाउँदैनौँ फर्मेटको लागि है। फर्मेटको लागि फेरि नत्र धेरै टाइम लागिहाल्छ। सो त्यही भएर फर्मेट म माथिकै कपी गरिहाल्छु, जे जे एडिट गर्नुपर्ने छ त्यो एडिट गरिहाल्छौँ है। यसमा नबुझेको कुरा हामीले सबै एक्सप्लेन गरिसकेको छौँ, तर पनि बुझेन भने चाहिँ सोध्नु होला है त। हुन त हामीले पहिला सबै एक्सप्लेन गरिसकेको छौँ, मजाले एक्सप्लेन गरिसकेको छौँ है। सो यो सबै डाटाहरू चाहिँ चेन्ज हुन्छ है। अब यहाँ हामीले के के निकाल्नु पर्छ त? जे जे माथि सोधेको छ त्यो सबै हामीले निकाल्नु पर्छ। माथि के के सोधेको छ हेर्नु, समेसन अफ why सोधेको छ, समेसन अफ x1 सोधेको छ, समेसन अफ x2 सोधेको छ। माथि हेर्नु सबैको छ, फर्स्ट इक्वेसन भनेको सबैको समेसन सोधेको छ। यता समेसन अफ why पनि सोधेको छ, समेसन अफ x1 पनि सोधेको छ, समेसन अफ x2 पनि सोधेको छ, हो कि होइन? सो त्यही भएर summation of y, summation of x1, summation of x2 निकाल्छन् यो सबै डाटा गरेर। सेकेन्डमा के सोधेको छ? x1 र y को रिलेसनसिप सोधेको छ। सो x1 र y को रिलेसनसिप, त्यसपछि समेसन अफ x1 त हामीले निकालिसकेको छ। x1 को स्क्वायर सोधेको छ, सो x1 को स्क्वायर पनि निकाल्छन्। त्यसपछि x1 into x2 को समेसन सोधेको छ, x1 into x2 को पनि हामीले निकाल्छौँ। त्यसपछि थर्ड इक्वेसनमा x2 र y को सोधेको छ, x2 र y को x2 र y को निकाल्छौँ। त्यसपछि समेसन अफ x2 को निकाल्छौँ, त्यो त हामीले निकालिसक्यौँ। x1 र x2 को रिलेसनसिप त्यो त फेरि हामीले अघि पनि गरिसक्यौँ। र x2 को स्क्वायरको रिलेसनसिप भनेपछि x2 को स्क्वायरको फेरि हामीले निकाल्छौँ। यही डाटाहरू हामीले सल्भ गर्छौँ। यो सोल्भ गरिसक्यो भने तपाईँको सबै कुरा एकदमै इजी भइहाल्छ। 20 25 20 20 25 20 र त्यसपछि 27 15 16, 27 15 16 सबैको समेसन जोड्दै गर्नुहोस् है। म माथिको डाटा लेखिरहेको छु। 6 7 4 7 6 7 4 7 3 3 3 3 3 हैन। त्यसपछि 8 10 12 13, 8 10 12 13, 8 र 9, 8 र 9 हैन। यस y को समेसन भनेको 123 भइहाल्यो, 30 भइहाल्यो र 60 भयो। ओके, धेरै राम्रो। x1 into y गर्नुहोस्। x1 into 6 2 जा 12 भनेपछि यहाँ 120 भइहाल्यो। 25 7 जा कति हुन्छ? 175। त्यसै 2 20 यो 80 भइहाल्यो। 27 into 7 1 27 into 7 कति छ? 189, 189। त्यसपछि 45 र 16 3 जा 48, ठिक छ। यसको समेसन 657 टोटल।
657 total. ठिक छ। एक्स टू र वाइको 160, त्यसपछि 250, त्यसपछि 240 होला हैन, 250, त्यसपछि 240 होला, त्यसपछि 351, 120, 144। कति हुन्छ टोटल? 1265, 1265। त्यसपछि एक्स वान र एक्स टूको 48, 70, 48, 91, 24, 27। टोटल भन्नुहोस् 308। ओके, 308। त्यसपछि एक्स वानको स्क्वायर भनेको 6 6 जा 36 भइहाल्यो, यो 7 7 जा 49 भइहाल्यो, 4 4 जा 16 भइहाल्यो, 7 7 जा 49 भयो, 3 3 जा 9 भयो, 3 3 जा 9 भयो। कति भयो यो टोटल? 168, 168। त्यसपछि एक्स टूको स्क्वायर 8 8 जा 64 भयो, 10 10 जा 100 भयो, 12 12 जा 144 भयो हैन। 13 इन्टु 13 भनेको 160, 69 हो कि 68 हो? 68 हो कि 69 हो? ए 13 इन्टु 13 कति भयो अरे? 169, 169। ओके, त्यसपछि 8 8 जा 64 भइहाल्यो, 9 9 जा 81 भयो। टोटल भनेको 622। त्यसपछि वाइको स्क्वायर भनेको 400 भयो, 25 इन्टु 25 कति भयो? 625, 525, 525, 729, 225, 625। ए कुन 625? यो 225 को ठाउँमा 625। ए 25 इन्टु 25 625। ओके ओके ठिक छ। त्यसपछि 729 ठिक छ। यो पनि मिस्टेक होला, यो त 400 होला। 400, 27 इन्टु 27 भनेको कति? 729। त्यसपछि 15 into 15 225, 16 into 16 256। Total 2860, 2860। यति हो। 2635, 2635, 2635। ठिक छ यो। ओके, अब भइसक्यो भनेपछि माथिको तिनटै इक्वेसनमा हामीले भ्यालु पुट गर्छौँ। ठिक छ, माथिको तिनटै इक्वेसन मैले सिधै कपी गरेँ यहाँबाट, यहाँ ठाउँमा मिलाइदिन्छु एकैछिन। ओके, यो इक्वेसन 1, यो इक्वेसन 2, यो इक्वेसन 3। यो इक्वेसनबाट हामीलाई 4 र 5th equation निकाल्नु छ। सो यहाँ माथि समेसन अफ why भनेको 123 is equal to n into a भनेको n भनेको कति छ? 6 छ, 6a भइहाल्यो। समेसन अफ x1 भनेको 30 b1 भयो र समेसन अफ x2 भनेको 60 b2 भइहाल्यो हैन। त्यसपछि x1 र y को समेसन भनेको 657 भयो।
Is equal to यो x1 भनेको 30a भयो, त्यसपछि x1 को स्क्वायर भनेको तपाईँको x1 को स्क्वायर भनेको यो 168 छ हैन, 168 b1 भयो। त्यसपछि x1 र x2 को भनेको 308, 308 b2 भयो। त्यसपछि x2 र y भनेको तपाईँको 1265, 1265 is equal to x2 x summation of x2 भनेको 60 a plus तपाईँको b1 into x1 x2 भनेको तपाईँको x1 x2 भनेको 308, 308 b1 र b2 को x2 को स्क्वायर भनेको तपाईँको 622, 622 b2 भइहाल्यो हैन। Now solving equation 1 and 2. So equation 1 र 2 solve गर्छौँ हामीले। 123 is equal to 6a plus 30b1 plus 60b2 हैन। त्यसपछि यता 657 is equal to 30a plus 168 b1 plus 308 b2 हैन। र यसलाई हामीले कतिले मल्टिप्लाई गर्छौँ? इन्टु 30 ले, इक्वेसन 1 इन्टु 30 ले मल्टिप्लाई गर्छौँ र इक्वेसन 2 लाई हामीले 6 ले मल्टिप्लाई गरिदिन्छौँ। किन 30 ले मल्टिप्लाई गर्छौँ इक्वेसन 1 लाई? हजुर बिटुजी, 5 ले गर्दा हुन्छ। ओके, 5 ले गर्दा पनि भइहाल्छ, एकदम सही भन्नुभयो है। नत्र नर्मली यस यहाँ यो केसमा 5 ले गर्दा पनि भइहाल्छ। किन 5 ले गर्दाखेरि भइहाल्छ? 6 5 जा 30 हुन्छ, सो त्यही भएर 6 इन्टु 5 गरिदियो भने यो 30 भइहाल्छ, यो दुवै कटिहाल्छ। नर्मली अरू केसमा होइन, यो केसमा त मिल्छ, एलसिएम दुवैको मिलिरहेको छ। र त कति केसमा चाहिँ ल 17 र तपाईँको 18 भयो भने त्यस्तो केसमा चाहिँ होइन, त्यस्तो जुन केसमा मिल्दैन तपाईँको चाहिँ के गर्ने हो, यसलाई यो वालालाई चाहिँ माथिकोले मल्टिप्लाई गरिदिने र माथिकोलाई चाहिँ तलवालाले मल्टिप्लाई गरिदिने, जुन हामी सबै केसमा गरिरहेको छौँ। जस्तै इक्जाम्पलको लागि यो फर्स्ट इक्वेसनलाई हामीले 30 ले मल्टिप्लाई गरिदिने, किन? पर्पज के छ, हामीलाई यो वाला ए वाला 0 ल्याउनु छ है। सो ए वाला 0 ल्याउनु छ, सो त्यही भएर यो वालालाई हामीले कतिले यो वालाले मल्टिप्लाई गरिदिने, जस्तै 6 इन्टु 30 गरिदिन्छौँ र यो तलवाला 30 इन्टु 6 गरिदिन्छौँ। सो दुवैको सेम आइहाल्छ, दुवैको पर्पज मिट भइहाल्छ, यो 0 आइहाल्छ र बाँकी हामीले क्यालकुलेट गर्छौँ त्यो फोर्थ इक्वेसन भइहाल्छ है। सो त्यही भएर किनकि एउटा हामीलाई हटाउनु छ कि ए नत्र B1 नत्र B2, यो तिनटै मध्ये कुनै एउटा हटाइदिनु छ है। हामीलाई कुरा बुझ्नुभयो सबैजनाले। सो त्यही भएर हामीले यो गरेको। सो हामीले यसलाई ल 5 ले मल्टिप्लाई मात्र गरिदिउँ हैन, इक्वेसन 1 इन्टु 5 गरिदिउँ है। सो त्यसपछि कति भइहाल्छ त, after multiplying equation 1 with 5 है, कति भइहाल्छ, 615, 615 यो 30a भइहाल्छ। त्यसपछि 3 5 जा 15, यो भनेको 150 B1 भइहाल्छ, प्लस 6 5 जा 30 भनेको यो 300 B2 भइहाल्छ हैन। त्यसै गरी तलको त सबै सेम रहन्छ। So 657 is equal to 30a plus 168 B1 plus तपाईँको 308 B2 भनेपछि तलको केस सबै हामीले माइनस गरिदिन्छौँ, माइनस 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 माइनस, यो माइनस रेटले गरिदिउँ, माइनस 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 हैन। अब कति आउँछ है, कति आउँछ, यो पनि माइनसमा आउँछ, कति माइनस 42, यो भनेको त तपाईँको कटिहाल्छ दुवै हैन। त्यसपछि is equal to minus 42 minus 180, ए होइन 18, 18 माइनस 18, या पिङ्कले लेखिदिउँ, माइनस 18 B1 minus तपाईँको 8 B2 भनेपछि सबै माइनस कटिहाल्छ, और तपाईँको 42 is equal to 18 B1 plus तपाईँको 8 B2, यो भनेको इक्वेसन 4 भइहाल्छ हैन।
यो चौथो इक्वेसन आयो। चौथो इक्वेसनमा हाम्रो के आयो त? ओके है, चौथो इक्वेसनमा हाम्रो एउटा कटिहाल्यो, ए कटिहाल्यो र यो अझ पनि इक्वेसन किन छ सर? किनकि दुईटा अझ पनि सल्भ गर्न बाँकी छ, B1 र B2 अझ पनि दुईटा कन्स्ट्यान्ट सल्भ गर्न बाँकी छ, त्यो कोएफिसिएन्ट। सो त्यही भएर यो इक्वेसनमा हाल्नुपर्ने हुन्छ। सो अब हामीले के गर्छौँ त? इक्वेसन 1 र 3 लाई कम्पेयर गर्छौँ। तपाईँले इक्वेसन 2 र 3 लाई पनि कम्पेयर गर्न सक्नुहुन्छ है, 1 कम्पेयर गर्नुपर्छ भन्ने छैन, 2 र 3 लाई पनि कम्पेयर गर्न सक्नुहुन्छ। ओके, 1 कम्पेयर गर्नुपर्छ भन्ने छैन, तर सजिलोको लागि जेनरली यो 1 मा चाहिँ कम भ्यालुहरू हुन्छ, सो त्यही भएर 1 सँग अरू कम्पेयर गर्छौँ। के कुरा बुझ्नुभयो? यस, जुन गर्दा नि मिल्छ है, त्यो मिल्नै पर्छ, इक्वेसनै त्यही हो, मिल्नै पर्छ, जुन गर्दा पनि मिल्छ है। तर हामीले यो 1 सँग जेनरली किन कम्पेयर गर्छौँ? किनकि 1 को भ्यालु कम हुन्छ नि, सो सल्भ गर्दाखेरि अलि सजिलो भइहाल्छ है। ओके, ठिक छ। Now solving equation 1 and 3। So equation 1 भनेको कति छ? 120, सिधै म कपी गरेँ, 123 is equal to 6a plus 30 b1 plus 60 b2। त्यसपछि यो भनेको 1 भयो र त्यसपछि 3 भनेको 1265 is equal to 60a plus 308 b1 plus 622 b2। यो भनेको इक्वेसन 3 भयो। कति? 10 ले गर्दा कट्छ। ओके, सो यहाँ हेर्नुहोस् है, यो 6a छ, यहाँ 60a छ, सो त्यही भएर यो माथि 6a लाई हामीले 10 ले मल्टिप्लाई गर्दै यो पनि 68 भइहाल्छ र इक्वेसनमा हामीले एउटा मात्र मल्टिप्लाई गर्न सकिँदैन, सो त्यही भएर पुरै इक्वेसनलाई 10 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। कुरा बुझ्नुभयो? सो त्यही भएर into 10। So now multiplying equation 1 with 10 हैन, भनेपछि 1230 भइहाल्यो, 60a भइहाल्यो, यो म ब्ल्याकमा लेखिदिन्छु है, चेन्ज गरेको। 1230 is equal to 60a plus 300 b1 plus 600 b2 है, र पहिलाको सेमै हुन्छ 1265 is equal to 60a plus 308 b1 plus 622 b2। यो कसैले सल्भ नगर्नुहोस्, मैले सल्भ गर्छु है। सर सजिलो आफैले लिने, गाह्रो हामीलाई दिने। मैले पनि त के गर्नु पर्यो, सबै तपाईँहरूले सल्भ गरिदियो भने होइन। सो यो कति भयो? 35 माइनस 35 is equal to, यो त कटिहाल्छ, यो भनेको माइनस 8 b1 भइहाल्छ, यो भनेको माइनस 22 b2 भइहाल्छ होइन। और तपाईँको 35 is equal to 8 b1 plus 22 b2, किनकि सबैमा माइनस कमन छ, सो त्यही भएर यो भनेको इक्वेसन 5 भयो है। Now calculating equation 4 and equation 5। Equation 4 र इक्वेसन 5 अब कम्प्लिट गरौँ है। सो 42 is equal to, पक्नुहोस् यहाँ एउटा पेज थपिदिन्छु म, सकिहाल्यो यो इक्वेसन सल्भ भयो भने क्वेसनै सकिहाल्यो। 42 is equal to 18 b1 plus 8 b2, 8 b2। त्यसपछि यो भनेको तपाईँको इक्वेसन 4 भयो हैन, र यहीँ तपाईँको इक्वेसन 5 भनेको 35 is equal to 8 b1 plus 22 b2 भनेपछि यो भनेको इक्वेसन 5 भइहाल्यो। यहाँ अलरेडी कटिरहेको छ हो कि होइन? 4 र 8ले मल्टिप्लाई गर्ने, यस ओके। सो माथि 4ले मल्टिप्लाई गर्ने, तल 8ले मल्टिप्लाई गर्ने। 4 र 9ले भन्नुभएको छ। फेरि एउटा कुरा, एउटा तरिका के छ, यसलाई 8ले मल्टिप्लाई गरिदिने माथिकोलाई र तलकोलाई 18ले मल्टिप्लाई गरिदिने, एक तरिका यो छ। नत्र दुवैको तपाईँले एलसिएम लिन सक्नुहुन्छ र त्यसरी मल्टिप्लाई गर्न सक्नुहुन्छ जहाँ तपाईँको कमन आउँछ। ओके, सो माथिकोलाई 4 इन्टु 4 भयो, तलकोलाई 9ले, यो ठिक छ हैन? र यो कसरी पनि ठिक छ। यहाँ हेर्नुहोस् है, हामीले के गरेको छौँ, सिम्पली हेर्नुहोस् है, हामीले के गरेको छौँ, यो दुवैलाई हामीले 2ले डिभाइड गरिदिएको छौँ, यो दुवैलाई हामीले 2ले डिभाइड गरिदिएको छौँ। त्यही भएर 18ले मल्टिप्लाई गर्ने ठाउँमा हामीले 2ले डिभाइड गरेर 9 राखेको छौँ र यो 8ले मल्टिप्लाई गर्ने ठाउँमा 2ले डिभाइड गरेर 4 राखेको छौँ। सिम्पल तरिका, यो कुरा बुझ्नुभयो है? जस्तै जतिले मल्टिप्लाई गर्नु छ नि, जस्तै यहाँ हेर्नुहोस् है, फर्स्ट इक्वेसनलाई इक्वल्स टु गर्नु छ भने हामीले जेनरली 8ले मल्टिप्लाई गर्छौँ। सो 8 भनेको तपाईँको 2ले डिभाइड हुन सक्छ, 2ले डिभिजल छ, सो त्यही भएर यो 4 आइहाल्छ हैन। र यो तलकोलाई हामीले 18ले मल्टिप्लाई गर्छौँ, यो पनि 2ले डिभाइड हुन सक्छ, सो त्यही भएर फेरि 2ले डिभाइड गर्यो भने यो पनि 9मा आइहाल्छ। एउटा मात्र डिभाइड नगर्नु होला, दुवै डिभाइड भयो भने यदि सेम कुराले दुवै डिभाइड हुन सक्छ भनेपछि दुवैलाई डिभाइड गरिदिनु होला, तपाईँको क्यालकुलेसन सिम्पल भइहाल्छ। ओके, यस, सो कति आइहाल्छ तपाईँको, माथि गर्नुहोस् त, multiplying equation 4 with 4 and equation 5 with 9। So कति भइहाल्यो, यो सबैको लजिक मैले मजाले बुझाएको छु है। सो त्यही भएर अहिले चाहिँ म यो क्यालकुलेसनमा फोकस गरिहाल्छु। कति हुन्छ, 42 into 4 168 is equal to 18 into 4 72 B1 plus तपाईँको 8 4 जा 32, 32 B2 भयो हैन। यो भनेको तपाईँको इक्वेसन 4 भइहाल्यो। र त्यसपछि तलको 35 इन्टु 9 भनेको 35 into 9 198, 198 is equal to 8 9 जा 72 B1 plus 22 into 9 भनेको 196 B2। यो भनेको इक्वेसन 5 भइहाल्छ। सो अब दुवैलाई सल्भ गर्नुहोस्, यो माइनस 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 है, त्यसपछि कति भइहाल्छ, यो माइनस 30 भयो is equal to यो त कटिहाल्यो, त्यसपछि यता भनेको तपाईँको माइनस कति भयो, 315 हो, कुन 315 हो, ए यो 190 यहाँ 315 हो, 22 इन्टु 9 भनेको 198 आइरहेछ, यहाँ त 198 नै छ नि, कहाँ 315, ए यहाँ यो ओके, यो 315 भयो, ओके, ठिक छ। सो यो कति भयो, कति भयो, minus 147 is equal to यो त कटिहाल्यो यतातिर, यता 32 माइनस 198 भनेको माइनस 166, 66 B2 भनेपछि therefore 166 B2 is equal to 147. Therefore B2 is equal to 147 divided by 166. Therefore B2 is equal to कति आउँछ, 0.8855, 0.8855 यही आयो। ओके है। सो यो आयो भनेपछि अब कुनैमा पनि तपाईँले भ्यालु हाल्न सक्नुहुन्छ हैन। कुनैमा भन्नाले पहिला एउटाको भ्यालु आइसकेको छ, यो B2 को भ्यालु आइसकेको छ भनेपछि हामीले पहिला B1 निकाल्नुपर्छ। किन? किनकि तपाईँले फोर्थ या फिफ्थ इक्वेसनमा हालेर B1 निकाल्नुहोस् है। फोर्थ र फिफ्थ इक्वेसनमा मात्रै किन हाल्ने सर? 1 2 3 इक्वेसनमा हाल्न सकिँदैन? सकिँदैन। 1 2 र 3 इक्वेसनमा तपाईँको तिनवटा अननोन भेरिएबल छ, तिनवटा अननोन कोएफिसिएन्ट छ। तर फोर्थ र फिफ्थ इक्वेसनमा तपाईँको दुईटा मात्र कोएफिसिएन्ट अननोन छ। सो त्यही भएर एउटा त नोन भइसक्यो भनेपछि अर्कोको निकाल्न मिल्छ एउटाको भ्यालु हालेर। सो त्यही भएर फोर्थ र फिफ्थ इक्वेसनमा जुनमा पनि हाल्न सक्नुहुन्छ, 1 2 3 मा हाल्न सकिँदैन। र त्यसपछि B1 को भ्यालु आइसक्यो भने त्यसपछि तपाईँले के गर्न सक्नुहुन्छ त 1 2 3 जुनसुकै इक्वेसनमा हालेर ए को भ्यालु निकाल्न सक्नुहुन्छ। कुरा बुझ्नुभयो?
So now putting the value of B1 in equation 4 नै भनौँ हैन, 4। सो इक्वेसन 4 भनेको कति छ? 42 is equal to 18 B1, 42 is equal to 18 B1 plus तपाईँको 8 B2, 8 B2। यो भनेको इक्वेसन 4 भयो हैन। यहाँ भ्यालु पुट गर्ने अब 42 is equal to 18 B1 plus 8 into 0.8855। कति आइहाल्छ? 42 is equal to 18 B1 plus कति आउँछ यो क्यालकुलेसन 1.9397, यो 7.084, 7.084। Therefore सिधै मलाई B1 को भ्यालु भन्नुहोस्। B1 is equal to कति आयो? 1.9398, 1.9398। अब हामीले जुनसुकै इक्वेसनमा हाल्दा हुन्छ। Now putting the जुनसुकै भन्नाले 1 2 3 कोमा हाल्यो भने, किनकि ए भनेको 1 2 3 मा छ। अब फेरि फोर्थ र फिफ्थको इक्वेसनमा B1 र B2 हाल्यो भने मजै आउँदैन, हो कि होइन? सो त्यो त जिरो आइहाल्छ है। सो त्यही भएर बिन्दाजीले है, now putting the value of बिन्दाजी अगाडि नै ल सबै सिकिसके अब जान्छु म भनेर भन्नुभएको छ। Of B1 and B2 in equation 1. So equation 1 भनेको कति छ? 123 हैन, 123। म सिधै कपी गरिहाल्छु है। सो यसमा तपाईँले B1 र यो भनेको इक्वेसन 1 सिम्पल छ है। 123 is equal to 6A plus तपाईँको 30 इन्टु B1 को भ्यालु भनेको 30 इन्टु 1.9398 भयो, प्लस तपाईँको 60 इन्टु 0.8855, 0.8855 है। सो कति भयो? 123। ए को भ्यालु सिधै भनिदिनुहोस् मलाई directly. A is equal to कति आउँछ? सिधै ए को भ्यालु मलाई भनिदिनुहोस्, क्यालकुलेसन तपाईँहरूले गर्नु होला। 1.94, 1.94, calculate yourself है। फेरि अब एक्जाममा यो क्यालकुलेट योरसेल्फ भनेर यो मेथड नलगाउने नि फेरि है। होइन, नोटमा यस्तै थियो क्यालकुलेट योरसेल्फ थियो भनेर एक्जाममा पनि क्यालकुलेट योरसेल्फ भनेर भन्नु होला फेरि है। एक्जाममा त्यस्तो भयो भने गिभ मार्क्स योरसेल्फ भनेर भन्देला फेरि है, त्यो गाह्रो भइदिन्छ फेरि। 948 है, नत्र कपीमा गिभ मार्क योरसेल्फ भनेर है जिरो लेखेर पठाइदेला फेरि है। A is equal to 1.91, calculate yes है। उसैले गर्दैन गिभ मार्क योरसेल्फ भनेर, चेक योरसेल्फ भनेर पठाइदेला कपी फेरि। 9456 छ, 9456। यो A is equal to 9456, सबैको डिफ्रेन्ट 946 छ। ओके 946 भनौँ, 946 ए को भ्यालु आयो भनेपछि हामीले अब निकाल्न सक्छौँ, इक्वेसनमा हाल्न सक्छौँ, जे इक्वेसन छ हैन। फर्स्ट इक्वेसन हाम्रो के थियो त? फर्स्ट इक्वेसन भनेको यो वाला के, now putting all the value in regression equation. So regression equation भनेको के थियो? Y is equal to A को भ्यालु हाम्रो 1.946 आइसकेको छ, प्लस B1 को भ्यालु कति छ? 1.9398 आइसकेको छ इन्टु, पहिला म इक्वेसन लेखिदिन्छु नत्र धेरैजना कन्फ्युज हुन्छ। Y is equal to A plus B1 into x1 plus B2 into x2। So त्यही भएर यो ठाउँमा y is equal to A को ठाउँमा 1.946 प्लस बी वानको ठाउँमा 1.9398 into x one भइहाल्यो, प्लस बी टूको ठाउँमा कति थियो 0.8855, 0.8855 x2 भइहाल्यो। सो तपाईँको यो एक्स वान र एक्स टू यदि इन्डिपेन्डेन्ट भेरिएबल चेन्ज भयो भने तपाईँको वाइ कति हुन्छ त्यही हामीले यो इक्वेसनबाट निकाल्न सक्छौँ। जहिले पनि यो इक्वेसन सल्भ गर्न सकिन्छ। तपाईँको इन्डिपेन्डेन्ट भेरिएबल नै चेन्ज हुने हो। यो बाँकी जति हामीले पनि यो भ्यालु राखेको छौँ, यो ए को, यो बी वान को, बी टू को भ्यालु राखेको छौँ, त्यो सेम नै हुन्छ। कुरा बुझ्नुभयो? ओके, बी टूको ठाउँमा बी टू बाहेक कोही हुन्न सर। यहाँ बी टू बाहेक एक्स टू छ त? सुजुजीले अर्को कुरा भनिराख्नु भएको छ, यहाँ बी टूजीलाई हो कि? ओके, सो यहाँ हेर्नुहोस्, कुरा बुझ्नुभयो। सो यो क्वेसन सल्भ भयो हाम्रो है। र यदि तपाईँलाई अर्को क्वेसन पनि यस्तै केसमा दिन सक्छ, यदि एक्स वान तपाईँको या स्कोर तपाईँको जति छ होइन, स्कोर चेन्ज भयो या तपाईँको के के छ स्कोर र तपाईँको एक्सपिरियन्स इन इयर्स चेन्ज भयो भने, एक्स वानमा चेन्ज भयो भने स्कोरमा चेन्ज भयो र एक्सपिरियन्स इन इयर्समा चेन्ज भयो भने तपाईँको एक्स वानको ठाउँमा त्यहाँ राखिदिनु होला स्कोरको भ्यालु र एक्स टूको ठाउँमा तपाईँको यो एक्सपिरियन्स इन इयर्स राखिदिनु होला। सकिगयो, यो सकिगयो पुरै है। अब हामीले के भनेको छ 1 नम्बर है, 2 नम्बर हाम्रो के भनेको छ, compute the standard error of estimate भनेर भनेको छ। अब स्ट्यान्डर्ड इरर हामीले निकाल्नुपर्छ। स्ट्यान्डर्ड इरर भनेको पहिला के हो त्यो बुझिहाल्नुहोस् है। स्ट्यान्डर्ड इरर भनेको के हो त, जुन हामीले यो निकालेको छौँ त्यसबाट त एक्ज्याक्ट एकुरेट यही काम लाग्छ, एकुरेट नै आउँछ, आउँदैन एकुरेट है। यसमा केही इरर हुने चान्स छ, इरर हुने पक्कै चान्स छ, डेभिएसन हुन सक्छ, किनकि हाम्रो फर्मुला एकुरेट नै छ, एभ्री टाइम एकुरेट नै आउनुपर्छ, एभ्री टाइम एकुरेट आउँदैन है, हल्का तलमाथि त हुन सक्छ। एभरेजमा हामीले निकालेको छौँ नि त, एभरेजमा यति आउन सक्छ, तर एकुरेट नै आउँछ, एकुरेट आउँदैन, त्यही भएर डेभिएट हुन सक्छ। सो स्ट्यान्डर्ड इरर भनेको कति डेभिएट हुन सक्छ त, त्यही हामीले निकाल्ने हो। स्ट्यान्डर्ड इरर भनेको कति डेभिएट हुन सक्छ त्यही निकाल्ने हो है। सो कुरा बुझ्नुभयो सबैजनाले। सो स्ट्यान्डर्ड इररको हामीले हिजो पनि गरेको थियौँ, फर्मुला भन्नु सबैजनाले। B number, standard error of estimation. यो एस्टिमेट जुन गरेको छौँ त्यसमा स्ट्यान्डर्ड इरर कति हुन सक्छ? Calculation of standard error of estimates. सबैजनाले फर्मुला भन्नु, म भन्दिनँ नि आज फर्मुला। स्ट्यान्डर्ड इरर भनेको कति हुन्छ? सर तल n-3 हुन्छ, बाहेक तपाईँले गर्नुहोस् भनेर भन्नुभएको छ। धेरै राम्रो है। बिटुजीले पहिला हिजो चाहिँ सर रुट हुन्छ बाँकी तपाईँले गर्नुहोस् भनेर भन्नुभएको थियो हिजो। आज खेमराजीले n-3 बाहेक अरूले तपाईँले गर्नुहोस् भनेर भन्नुभयो। धेरै राम्रो। सो सबसे सुरुमा स्ट्यान्डर्ड एरर क्यालकुलेट गर्दाखेरि के भन्छौँ त, हामीले निकाली के को राखेको छौँ, वाइ निकालेको छौँ। सो त्यसको भेरियान्स हामीले समेसन अफ why को भेरियान्स है, त्यहाँबाट कति चेन्जेस हुन सक्छ, के के जोड घटाउहरू हुन सक्छ, त्यहाँबाट सबै चिज घटाउँछौँ है। रुट अन्डर गरेर, ल रुट अन्डर गरेर यो फर्मुला सम्झिन सजिलो हुन्छ। सिधै तपाईँले n-3 गरिदिनुहोस्, तल डिभाइडेड बाई n-3 हुन्छ। डिभाइडेड बाई n-3 किन सर भनेर बोलाउनु भएको छ बिटु सर? यो फर्मुलालाई इजिली यसरी बुझ्ने, SE is equal to under root y स्क्वायरबाट वाइसँग सम्बन्ध हुने सबैलाई घटाउने n-3ले। एकदम सही भन्नुभयो होइन, धेरै राम्रो होइन। बिटुजीले एकदम राम्रो तरिकाले एक्सप्लेन गर्नुभयो। के भन्नुभयो त सर, यो फर्मुलालाई सम्झिने इजी तरिका भनेको के हो त, यो फर्मुलाबाट पहिला हामीले वाइ निकाल्ने होइन, पहिला हामीले वाइको भेरियान्स निकाल्ने। So summation of y square होइन, वाइको भेरियान्स निकाल्यो। अब वाइसँग सम्बन्धित जे पनि छ त्यो सबैलाई माइनस गरिदिने भन्नाले माइनस हामीले ए बी वान र बी टू सँगै हुन्छ है, सबैलाई माइनस गर्छौँ हामीले, एलाई पनि माइनस गर्छौँ, बी वानलाई पनि गर्छौँ, बी टूलाई पनि गर्छौँ। सो त्यही भएर पहिला ए माइनस बी वान, त्यसपछि माइनस बी टू है, पहिला यो तिनटै माइनस गरिदिनुहोस्। अब यो बिचमा पनि आउँछ। सो त्यही भएर फर्स्ट ए सँग के जोडिन्छ त, एसँग वाइ जोडिन्छ, समेसन अफ why जोडिन्छ। बी वानसँग के जोडिन्छ त, B1 भनेको के हो त? X1 हो। सो त्यही भएर B1 into summation of Y र x1 को रिलेसनसिप। B1 भनेको के हो त? X1 हो। सो त्यही भएर B1 र x1 भनेको त उस्तै हो। सो त्यही भएर किनकि x1 को ठाउँमा छ नि त B1। So त्यही भएर B1 into हामीले के गर्छौँ? समेसन अफ x1 र y को रिलेसनसिप घटाउँछौँ। सो समेसन अफ x1 र y को रिलेसनसिप घटाउँछौँ र B2 सँग के घटाउँछौँ त? समेसन अफ x2 र y को रिलेसनसिप घटाउँछौँ, हो कि होइन? Yes, divided by n minus 3 गरिदिन्छौँ। n minus 3 हामीले किन गर्छौँ? यो 3 भनेको के हो त? यो 3 भनेको यो एउटा a हो, यो एउटा b1 हो, यो एउटा b2 हो। यो भनेको कोइफिसिएन्ट हो, तिनवटा कोइफिसिएन्ट छ नि त हैन? यो a भनेको, b1 भनेको, b2 भनेको यो तिनवटा छ। सो त्यही भएर n minus 3 हामीले गर्छौँ है। है यस, यो तरिकाले सम्झिन सजिलो हुने रहेछ। यस है, ओके। सो B2जीलाई धन्यवाद भन्नु सबैजनाले हैन। र यसैलाई सल्भ गरौँ हामीले। समेसन अफ y square भनेको के भइहाल्यो? समेसन अफ y square सबैजनाले मलाई भन्नुहोस् है, म माथि फेरि माथि तल गरिराख्नु पर्छ। समेसन अफ y square भन्नुहोस्। ल बिटुजी धन्यवाद भनिरहेछन् सबैले। n minus 1 भनेको 6 माइनस 3 भयो। समेसन अफ y square भनेको अब त्यही त बिटु नै पढिरहेछौँ भनेपछि बिटु बिटु कुरा गरिरहेछन् भनेपछि बिटुजी त होइन एक्सपर्ट भइहाल्नु भयो। 2635 बिटुजी त एक्सपर्ट भइहाल्नु भयो होइन। त्यसै 2635 अनि minus a into summation of y। A भनेको कति छ हाम्रो? ए भनेको 1.9 के अरे 1.946 होइन, 1.946। त्यसपछि समेसन अफ y भनेको कति छ? 123 इन्टु 123। त्यसपछि माइनस b1 भनेको 1.9398, 1.9398 इन्टु x1 र y, summation of x1 र y कति छ? 657 इन्टु 657 माइनस b2 भनेको 0.8855 इन्टु के अरे x2 र y भनेको 1265, 1265 है। अब सिधै सल्भ गरेर स्ट्यान्डर्ड इरर तपाईँहरूले निकालिहाल्नुहोस् होइन, पुरै निकालेर भन्नुहोस् मलाई कति हुन्छ फाइनल एन्सर, या यति फाइनल 2635, या सिधै भन्नुहोस् स्ट्यान्डर्ड इरर कति हुन्छ। 0.585888, 0.5888 होइन। यति भनेको तपाईँको स्ट्यान्डर्ड इरर छ। सो यो भनेको त हाई छ होइन। सो स्ट्यान्डर्ड इरर भनेको कमसे कम हुनुपर्छ है। ओके, स्ट्यान्डर्ड इरर भनेको कमसे कम हुनुपर्छ, त्यति राम्रो इक्वेसन हुन्छ त्यो है। सो स्ट्यान्डर्ड इरर यदि हाई छ भनेपछि त्यति धेरै डेभिएट हुन सक्छ, स्ट्यान्डर्ड इरर कमसे कम छ भनेपछि त्यति राम्रो हुन सक्छ। ओके, सो त्यो कुरा हो। यो भनेको 0.58 कति 88 छ है। सो त्यही भएर तपाईँको इक्वेसन पर्फेक्ट छैन, धेरै हाई छ नि त होइन है। सो त्यही भएर यो पर्फेक्ट इक्वेसन छ त छैन होइन, किनकि यो धेरै हाई छ। यति धेरै डेभिएट 58% डेभिएट हुन सक्छ भनेपछि त यस्तो के इक्वेसन भयो है। So this equation as per standard error, as per standard error, this equation is not perfect due to high deviation in variance, due to high deviation भन्दा भयो है। ओके, क्यालकुलेट, ओके है, स्ट्यान्डर्ड इरर पनि आयो। अब यहाँ हेर्नुहोस् है, त्यसपछि 3 नम्बर के सोधेको छ? Compute coefficient of multiple determination and interpret the result भनेर भनेको छ। So coefficient of multiple determination भनेको के हो पहिला यो बुझिहाल्नुहोस्। कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भनेको के हो त? तपाईँको जुन यो X1 र x2 छ नि, जुन इन्डिपेन्डेन्ट भेरिएबल छ हैन, त्यसले गर्दाखेरि तपाईको कति पर्सेन्ट एकुरेट आइरहेको छ एन्सर, इक्वेसनमा कति पर्सेन्ट एकुरेट आइरहेको छ। यो भनेपछि जति हाई त्यति राम्रो है, जति हाई त्यति राम्रो है। सो त्यही भएर यो इन्डिपेन्डेन्ट भेरिएबलले गर्दाखेरि तपाईको यो डिपेन्डेन्ट भेरिएबल कति एकुरेटली आइरहेको छ भन्नाले यो डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबलमा कति पर्सेन्ट डिपेन्डेन्ट छ। सो त्यो भनेको कोइफिसिएन्ट र मल्टिपल डिटर्मिनेसन हो है। सो त्यसको फर्मुला हामीले अलरेडी एक्सप्लेन गरिसकेको छौँ, तपाईहरुले मलाई भन्नुहुन्छ होला हैन। सी नम्बर फर्मुला अलरेडी वाइसँग फर्मुला याद गर्ने तरिका coefficient multiple determination equal to वाइसँग सम्बन्ध हुने सबैलाई जोड्ने र multiply n with mean of y square गरिदिने। एकदम सही भन्नुभयो है। बिट्टुजीले फेरि भन्नुभयो फर्मुला सम्झिने तरिका भनेको फर्मुला याद गर्ने तरिका coefficient of multiple determination is equal to वाइसँग सम्बद्ध हुने सबैलाई जोड्ने र multiply n with mean or y square गरिदिने, घटाइदिने। ओके, सो धेरै राम्रो है। सो बिट्टुजीले बेसिकली धेरै सजिलो तरिका भन्नुभएको छ। ओके, सो कोइफिसिएन्टको स्पेलिङ के हुन्छ यार? COEFFICIENT, यही त हुन्छ होला हैन, अफ मल्टिपल डिटर्मिनेसन, मल्टिपल डिटर्मिनेसन यही हो। यति कुरा तपाईले यो च्याप्टरमा बुझिहाल्नुभयो भने तपाईको त यो 20 मार्क्स भनेको कतै 15 मार्क्स त यो सियोर आइहाल्छ र अर्को 5 मार्क्स भनेको झन् सजिलो तरिकामा हामीले गरेको छौँ हैन। सो यो भनेको आर स्क्वायर, आर स्क्वायर भनेको B2 can help knowledge in the absence of sir, एकदम है, र हेल्प गरी पनि राख्नु भएको छ जहिले पनि है। सो समेसन अफ why हैन, यसमा पनि हामीले के गर्छौँ, ए एउटा सजिलो हैन, यहाँ ए B1 र B2 जहिले पनि यहाँ हुन्छ हो कि होइन, यो भनेको एभ्री केसमा हुन्छ, तर यहाँ भनेको प्लस हुन्छ। त्यही बिटुजीले भन्नुभएको छ समेसन अफ why यहाँ जोड्ने, त्यसपछि वाइसँगको रिलेसनसिप x1सँग छ। सो त्यही भएर B1लाई हैन, B1लाई x1 र वाइसँग, किनकि बी भनेको x1 हो, सो त्यही भएर x1 र वाइको रिलेसनसिप जोड्ने, र त्यसै गरी B2 भनेको x2 हो, सो त्यही भएर समेसन अफ x2 र वाइको रिलेसनसिप, x2 र वाइको रिलेसनसिप माइनस के गर्ने त n into y square गरिदिने, माइनस तपाईँको हैन, माइनस तपाईँको n into y square गरिदिने है, y square गरिदिने, y square mean of y square, sorry y square होइन मिन अफ y square हुन्छ। मिन भनेको के हो त एभरेज हुन्छ है, मिन भनेको के हो त एभरेज हुन्छ, एभरेज अफ why हैन, डिभाइडेड बाई तपाईँको के हुन्छ, divided by y square minus same माथि जे माइनस गरेको छ त्यही तल पनि माइनस गर्छौँ, हो कि होइन? सो त्यही भएर summation of y square minus माथि जे माइनस गरेको छौँ तल पनि सेम माइनस गर्छौँ, सो एन इन्टु वाइको मिनको स्क्वायर। ठिक छ, सजिलो छ यस है। ओके, मिन भनेको 20.5 छ। सो मिन भनेको कसरी निकाल्छ, मिन भनेको हामीले सिम्पली 123 डिभाइड बाई 6 गरिदिन्छौँ हैन मिनको why. So किनकि हामीले डिभाइड बाई एन गर्ने हो नि त, सो 1 हैन 123 बाई 6 कति आयो 20.5, 20.5। यो भनेको एक्सपेक्टेड why yeah mean of why हो है। यो भनेको मिन भनेको एक्सपेक्टेड सेल्स हो एभरेजमा है। सो भन्नुहोस् यो कति कति आउँछ ल। ए भनेको कति छ, ए भनेको 1.946, 1.946 into summation of y भनेको कति थियो, सबै मलाई भन्नुहोस् ल। 1.946 इन्टु समेसन, किनकि वाइ भनेकै 123 छ, यस है, 123, 123 प्लस B1 भनेको कति छ, B1 भनेको त भर्खर निकालेको थियौँ हामीले 1.9398, 1.9398, 9398लाई 940 भन्दा पनि हुन्छ है। त्यसरी तपाईँले थोरै थोरै पोइन्टले गर्दाखेरि हल्का हल्का एन्सरमा डिफ्रेन्ट आउँछ। ओके, सो 657 तर गर्न मिल्छ। प्लस B2 भनेको 0.8855 थियो क्या होइन, 0.8855 इन्टु x2 र वाइको समेसन 1265, 1265 माइनस तपाईँको माइनस एन भनेको 6 र वाइको भनेको मिन अफ why square भनेको कति आयो? 6 इन्टु 20.5, 20.5को स्क्वायर है। यसैलाई डिभाइडेड बाई समेसन अफ वाइको स्क्वायर भनेको यही, हजुर, 123को स्क्वायर भयो माइनस तपाईँको 6 इन्टु 20.5को स्क्वायर। यो मिस्टेक भयो कतै? 2623 कुन छ? 2623, 2635 कुन छ? 2635 समेसन अफ वाइको स्क्वायर, समेसन अफ वाइको, ए सरी, यो त हामीले, ए सरी, समेसन अफ, ए सरी, ए यहाँ मिस्टेक भएछ। ओके, 1 2 3 हटाएर समेसन अफ why square भनेको कति छ? समेसन अफ why square भनेको why square यहाँ छ 2635, यहाँ यस 2635, 2635 है। ओके सरी, यो why square होइन, यो समेसन अफ why square हो यो है, नझुक्किनु होला। अघि त्यो म झुक्केछु उता कमेन्ट हेर्दा, च्याट हेर्दाखेरि। सो यसलाई सल्भ गर्नुहोस्, सबैलाई सल्भ गरेर कति आउँछ डाइरेक्ट निकालिदिनुहोस्। त्यसपछि 0.99111 आउँछ। ओके, सो सबैलाई सल्भ गरेर 0.9111 9911 है। ओके, सो यो भनेको तपाईँको कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसन भयो। यो भनेको के हो? कोएफिसिएन्ट अफ मल्टिपल डिटर्मिनेसनको यो भनेको 99.11% भनेको कति आयो त? यो भनेको आर स्क्वायर भनेको तपाईँको 99.11% आयो। यो भनेको मिनिङ के हो त? 99.11% भनेको तपाईँको जुन एक्सपेक्टेड यो वाइ छ नि, वाइ भनेको 99.11% केमा डिपेन्डेन्ट छ त? इन्डिपेन्डेन्ट भेरिएबलमा डिपेन्डेन्ट छ है। बाँकी जुन छैन 99.11 माइनस 100 गर्नुहोस् जति आउँछ हैन, या 100 माइनस 99.11 गर्नुहोस् कति 89% आयो, 0.89 आयो। 0.89 भनेको अदर भेरिएबल्समा डिपेन्डेन्ट छ। 99.11% भनेको इन्डिपेन्डेन्ट भेरिएबलमा x1 x2 मा डिपेन्डेन्ट छ। बाँकी 0.89 जति छ त्यो भनेको अदर्समा डिपेन्डेन्ट छ। त्यति कुरा हो भनेको है। Okay, only yes dependent on others, yes एकदम है। यो dependent on x1 and x2, x1 and x2 and 0.89% dependent on other variables है। त्यति हो कुरा। यो जति धेरै त्यति राम्रो है, यो जति धेरै त्यति राम्रो। सकियो, यस सकियो। अब तपाईहरुले जति पनि क्वेसन छ मजाले गर्न सक्नुहुन्छ। यो भनेको होमवर्क भइहाल्यो। जति पनि छ यो सबै च्याप्टरको सबै क्वेसन तपाईले ट्राई गर्न सक्नुहुन्छ, होमवर्क छ है। ओके, सो यो च्याप्टर पनि सकियो, स्टार्ट पनि सकियो है। च्याप्टर पनि सकियो, स्टार्ट पनि सकियो। अब तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ है, मजाले सकियो, मजाले हैन। अब मजाले प्र्याक्टिस गर्नुहोस्, एकदम मजाले प्र्याक्टिस गर्नुहोस्। भोलि टेस्ट गर्ने, ए भोलि लास्ट गर्ने। ओके, तपाईहरुको कुनै पनि समस्या हुन्छ भनेपछि क्वेसन सल्भिङ ग्रुपमा डिस्कसन गर्नुहोस् हैन, मजाले सकिहाल्छ। र अर्को कुरा भनेको तपाईको सबसे इम्पोर्टेन्ट भनेको तपाईको हाइपोथेसिस हो हैन। हाइपोथेसिस भनेको तपाईले एकदम मजाले गर्नु होला, त्यहाँबाट 50-60 मार्क्स आउँछ, सो त्यो नछोडेर जानु होला है। र बाँकी भनेको इजी छ है। सो एक दुई दिन हाइपोथेसिसलाई दिनु होला मजाले है। र बाँकी भनेको इजी छ। यो च्याप्टर भनेको तपाईको क्लासै हेरेर पनि मजाले बुझिहाल्नुहुन्छ। क्यालकुलेसन भनेको तपाईले राम्रै गर्नुपर्छ। सो सुरुको हैन जुन हाम्रो अर्को मेथड छ त्यो मेथड छोडिदिनु होला। त मैले तपाईलाई सहजको लागि अलि गराएको थियो। यही इक्वेसनवाला मेथड सजिलो छ है। ओके, म आफ्नो तर्फबाट 120 मार्क्सको क्वेसन पठाइदिउँ। यस, ओके हुन्छ, म पठाइदिउँला है। शनिबार त्यसो भए म क्वेसन पठाइदिन्छु तपाईँहरूलाई है। ओके, सो तपाईँहरूले भोलि र पर्सि प्र्याक्टिस गर्नुहोस् होइन, सबैजनाले प्र्याक्टिस गर्नुहोस्। म आफ्नो तर्फबाट तपाईँलाई 120 मार्क्सको क्वेसन म तपाईँलाई पठाइदिन्छु है। र शनिबार सबैले टेस्ट दिनुहोला है। ओके, सबैले साँझ 7 बजेदेखि बस्नुहोला, साँझ 7 बजेदेखि चाहिँ तपाईँको स्टार्टको टेस्ट हुन्छ है। सो सबैले टेस्ट गरेर चाहिँ सकाउनु होला, प्र्याक्टिस गर्नु होला सकेसम्म अब एक्जाममा आउने जस्तो गरेर होइन। यस 11 बजेसम्म 7 देखि 11 गर्नु होला र सकेसम्म म एक्जाममा आउने जस्तो क्वेसन तपाईँले प्याटर्न त्यो अनुसार तपाईँले दिउला है। ओके, 6 to 10 गर्दा पनि भयो। ओके, 6 to 10 गरौँ, सजिलो हुन्छ। 6 to 10 गरौँ। ओके, 6 to 10 गरौँ है त, 6 देखि 10 गरौँ शनिबार। सो भोलि र पर्सि तपाईँहरूले मजाले प्र्याक्टिस गर्नु, शनिबारको लागि म क्वेसन प्रिपेयर गरेर राखिदिन्छु तपाईँहरूलाई है। र भोलि इकोनोमिक्सको एउटा लास्ट क्लास हुन्छ, त्यसपछि तपाईँहरूले मजाले प्रिपेयर गर्नुहोस्, त्यसपछि एमबिए सेकेन्ड सेमेस्टरमा भेटौँला है। ओके, र सकेसम्म सजिलो भयो होला, सजिलो भयो सबैलाई। Thank you हजुरहरूलाई पनि है। सजिलो भयो स्टार्ट र इको दुवै सजिलो भयो कि भएन? भयो धेरै। Okay, very much. Okay, easy. Okay, म त अब पढ्ने हो। ओके, यस अहिलेलाई त सजिलै छ, पढ्ने बेला सजिलो, तपाईँहरूको प्र्याक्टिस पुगेन भने फेरि मजा आउँदैन है। सो ओके, ठिक छ। सो प्र्याक्टिस गर्नु होला, मजाले प्र्याक्टिस गर्नु होला होइन। अल the best सबैजनालाई है। ओके, राम्रै भयो। यस, नेक्स्ट सेममा फेरि आउनेछु। यस है, एक्जाम सकेको केही दिनपछि हामीले नेक्स्ट सेमेस्टर पनि स्टार्ट गरौँला होइन। भन्नाले एक महिना जति तपाईँहरूले रेस्ट गर्नु होला, त्यसपछि फेरि स्टार्ट गरौँला। यस, पढ्नु होला सबैजना, मजाले पढ्नु होला। यस है, ओके, हस्, ओके, अहिलेको लागि बिदा गरौँ त्यसो है। र गुड नाइट एभ्रिबडी है, अल the best, Saturday भेटौँला है। ओके, हस्, ओके, ल हस्, पढ्नुहोस् मजाले, प्र्याक्टिस गर्नुहोस्, स्याटरडे सबैले टेस्ट दिनु होला है त। हस्, गुड नाइट एभ्रिबडी, ल बाई बाई।